Guys, back to my channel. Title हाम्रो बुझिहाल्नु पर्ला के को बारेमा कुरा गर्छु भने गुरुङ इटी दिदीबाट होइन, हजुरले थाहै नै होला होइन। रिसेन्टको भिडियो कारणले होइन उहाँले एकदम हेटहरू पाउनु भएको छैन। त्यो कुन क्लिप हो त होइन, स्टार्टिङ होइन, त्यो क्लिप रिगार्डिङ पनि रिप्लाई गर्दै थुप्रै कुराहरू गर्नुभएको छ। मैले भन्दा पनि ओके क्लिपहरू बुझिहाल्नुहुन्छ।
अस्ति होइन मोमोको भिडियोमा अनि मैले त खाइसकेपछि चाहिँ कोक खाएँ होइन। कोक खाइसके पछाडि चाहिँ मलाई त एकदमै गाह्रो भएको थियो कि त्यो मोमो खानलाई। अनि मैले चाहिँ के गरेँ भने किमा चाहिँ निलेँ, मुखमै हुन्छ नि त, किमा चाहिँ निलेँ अनि खोल चाहिँ बाहिर फालिदिएको थिएँ क्या खान नसकेर होइन। अनि कतिले त फाल्यो भनेर हैरान पारेर मैले त्यो ट्रिमै गरेको थिएन कि त्यतिकै, अब it doesn't matter भनेर होइन। त्यो कोट्याउने मान्छेले त्यसै त्यसै कोट्याएर होइन ठुलो बनायो त्यो कुरालाई। ओ my God. अनि मैले ट्रिम गरेँ। अब ट्रिम गर्दाखेरिमा पनि तिमीले यो किन ट्रिम गर्यो, तिमीले त्यो फालेको थियो त्यही भएर तिमीले कट गर्न बिर्सेको, अनि त्यही भएर तिमीले ट्रिम गरेको। ए भगवान्, म त
त्यति साह्रो पनि नजाउँ म त लास्ट।
त्यति साह्रो पनि नगर्नुहोस् कि मलाई, त्यति साह्रो पनि नगर्नुहोस् न प्लिज।
खै।
इन्जोय गर्ने हो कि।
किन आफ्नो तरिका हुन्छ खानालाई पनि।
त्यही पनि मैले त्यो भिडियोमा भनेको छु, मलाई यस्तो गाह्रो भयो आज मोमो खानलाई। अनि मैले त्यो खोलहरू पनि खाँदिनँ है, एकछिन पछाडि त्यो खोल खाँदिनँ है, त्यहाँ मैले खोलहरू पनि निकालेर राखिदिएको छु कि।
इग्नोर गर्ने हो।
इग्नोरेसन नै हो अब त के गर्नु र।
गर्नु।
नेक्स्ट सिजन रोनीबाट होइन फाइनलमा ट्राभल गर्ने क्रममा होइन एउटा बस कन्डक्टरले जबरजस्ती होइन जाउँ कि जाउँ भनेको रहेछ। जब सिजन रोनीले होइन जान्न भन्नुभयो होइन, सामान पनि फालिदिएको रहेछ। स्टार्टिङ एङ्ग्री हुँदै उहाँले थुप्रै कुराहरू गर्नुभएको छ। मैले भन्दा पनि केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
होइन दाइ, सुटकेस निकालिदिनु न, म नजाने क्या, मेरो मुड खराब नगरिदिनु न प्लिज। यहाँ कस्तो आफैले निकाल्ने हो, हाल्दैन निकाल्नु। के गर्ने भयो सुटकेस? ओए ओए, यो सुटकेस के गरेको? सलाद त हाल्ने बेलामा हाल्छस् अनि अहिले चाहिँ थुपार्छस्। ओए के हो तिमीहरूको पारा यही हो? जस्तो थियो त्यस्तै गर्नु, जस्तो थियो त्यस्तै। बेहोरा सिद्धाउने होइन नि दाइ, सम्मान गर्छौँ त्यसो गर्छौँ नि, बेसी भएन। असले बेसी गफ हेरिराख। तपाईँहरूको बसको के हो, यसै हो बोल्ने तरिका? यसको बोल्ने तरिका त्यही हो। ओ दाइ यहाँ आउनु। के चाहिँ अरे, के भयो अरे, के भयो अरे दाइ? तपाईँसँग मैले अघि न्यु खोजेको थिएँ। के हो तपाईँले के पेसेन्जरहरूलाई गर्ने त उयो त्यही हो? राख्दाखेरि के हो, फालेको र राखेको थाहा हुँदैन? फालेको र राखेको थाहा हुँदैन? मान्छेलाई सम्मान गर्न सिक्नु, बुझ्नुभयो? त्यस पछाडि तपाईँले सम्मान पाउनुहुन्छ। गफ नदियो, गफ दिएको जस्तो लाग्छ होला। जब सोसियल मिडियामा यो अनुहार र तेरो बेहोरा देख्छ नि त्यस पछाडि थाहा पाउँछस्। दाइ प्लिज सम्झाउनु है, त्यो पेसेन्जरहरूको झोला फाल्दै ओर्दै गर्ने होइन, जबरजस्ती गर्ने होइन। त्यही झारिदिनु न झारिदिनु न भन्दा पनि आफै निकाल्नु भन्यो, नगर्नु नगर्नु भन्दा पनि गर्यो होइन, अनि फालिदिएकै हो क्या। अनि लिटरली त्यहाँ मैले मात्र होइन, सबै अरू दाईहरूले पनि हेरिराख्नु भएको थियो। यस्तोमा मैले कहिले पनि यसरी मेरो भिडियोमा एक्सपोज गरेको थिइनँ होइन। आज यो त हालिदिन्छु हालिदिन्छु, तपाईँहरूले टिकटकमा काटेर हाल्नु, यस्तो मान्छेहरूको चाहिँ अनुहार देख्नुपर्छ क्या, मान्छेहरूलाई कस्तो बिहेभ गर्दो रहेछ भनेर। बिचरा मेरो ठाउँमा अरू बुढाबुढी भएको।
नेक्स्ट रतन कार्कीबाट होइन आरके लामालाई चिन्नुभएकै नै होला होइन। रतन कार्की रिगार्डिङ थुप्रै कुराहरू गर्नुभएको थियो। रिसेन्टली होइन रतन कार्कीले पनि रिगार्डिङ रिप्लाई गर्दै होइन उहाँले के भन्नुभएको छ मैले भन्दा पनि केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
भर्खरको हाम्रो युट्युबले त्यो दुम्बा, त्यो पागल बुद्धि भएको, त्यो बुद्धि सड्किएको त्यो रतन कार्की भन्ने दुम्बा छ नि, अब त्यो नेपालमा पढ्न नसकेर नेपालमा केही गर्न सक्दैन भन्ने त्यो हरेस खाएर जापानमा टोयलेट सफा गर्न गएको।
My God,
अनि जापानमा टोयलेट सफा गर्दा गर्दै कुन दिन एक ठाउँमा पुगेछ कि त्यो जापानिजले त्यो तरकारीहरू प्याक गरेको ठाउँमा।
त्यो चाहिँ हो,
अनि त्यो तरकारी प्याक गरेको ठाउँमा गएर एउटा भिडियो बनाइरहेछ होइन। त्यो फेसबुकतिर चाहिँ त्यो जुङ्गा पालेको, त्यो दारी पालेको सेफले बोलेको त्यस्तो त्यो सबै हेर न कति त्यो थोकै थोक निस्किने गरी त्यो बोलेको घिनलाग्दो गरी रे। ए भाइ,
घिनलाग्दो गरी पनि भनेको छैन, दारीवाला पनि भनेको छैन, शब्द धेरै थपियो त्यो पनि भनेको छैन मैले। नेपालतिर त पस्केको ठाउँमै मास्क नलाइकन बोल्छन्, जो मैले मेरै घरबाट देखाएको कुरा। हामी पनि एउटा सानो रेस्टुरेन्ट अन गर्थ्यौँ। सो त्यो रेस्टुरेन्टमा चाहिँ अब हामी एकदमै र थियौँ कि मान्छेहरू नि यत्तिकै दिने लिने, अनि त्यसले गर्दाखेरि कस्टमरहरू तर्किँदै जान्छन् कि। त्यो कुरालाई मध्यनजर गरेर भने मैले मान्छेको नाम पनि तोकेको छैन, तपाईँको बारेमा मलाई केही पनि थाहा छैन, तपाईँलाई म पर्सनल चिन्दा पनि चिन्दिनँ, तपाईँले पनि चिन्नुहुन्न होला। मैले तपाईँको बारेमा केही नराम्रो भनेको छैन। काम एन्ड कम्पोज अफेन्ड भइहाल्छु कि म। मैले केही पर्सनली केही भनेको छैन। दुम्बारे सुम्बारे, अब हो दुम्बा त हो, पागल पनि हो, दिमाग सड्क्या नि हो म मान्छे त।
तिमी जिन्दगीमा नेपालमा केही गर्न नसकेर जापान भासेको।
भन्न पाएँ भन्दा मामा कति मजाले भन्नु हो कि केही गर्न नसकेर जापान भाँसेको रे।
नेपालबाट 40 लाख मान्छे विदेश रोजगारका लागि, शिक्षाका लागि, गुणस्तर जीवनयापन गर्नका लागि गएका छन्। उहाँले भन्न खोज्नु भएको त मलाई मात्रै होला पर्सनल्ली, आरके आरके हाम्रो त नाम पनि मिल्छ, सोच किन मिल्दैन र काका? Local cook.
Next भने राजकुमार थापा मगर होइन, स्टिभ हबको अझ थाहै होला कन्ट्रोभर्सी भएको होइन, स्कार्टिङ होइन, कन्ट्रोभर्सी रिगार्डिङ रिप्लाई गर्दै स्टिभ हबले के रिप्लाई गर्नुभएको छ, मैले भन्दा पनि अब के केले पऱ्यो बुझि।
म सबै स्क्रिनसट यहाँ सरर हालिदिन्छु होइन, लगातार हालिदिन्छु मेसेजहरूको कुराहरू। तपाईँहरूलाई पढ्नु मन छ भने पज गरेर पढ्नु।
हुन्छ ब्रदर, हुन्छ। अनि मलाई स्टाफको लागि चाहिँ टी सर्टहरू पनि बनाउनु थियो क्या। पर पिस कति पर्न जान्छ टी सर्ट चाहिँ, लाइक कस्टम ल, लाइक स्निकर्स भल्टको चाहिँ होइन क्या, स्निकर्स भल्टको भन्दा नि मलाई चाहिँ कस्टम चाहियो क्या, मेरो राजकुमार थापा मगर साइकल एन्ड रेन्टलवालाई त्यो बनाउनु मिल्छ होइन? पर पिस कति पर्न जान्छ? स्वेट सर्ट कति पर्छ पर पिस, अनि टी सर्ट कति पर्छ पर पिस, एकचोटि भनिदिनु पऱ्यो है ब्रदर।
सुन्नु न, अहिले यो तिहारको उसले स्टकहरू धेरै छैन। सो तिहारपछि चाहिँ एकचोटि बसेर कुरा गरौँ। दिवस भाइले नि एउटा खै मास्टरको हुडी बनाउने भन्दै थियो, त्यो हुडी पनि बनाइदिउँला। अनि आफूले भन्थ्यो नि रेड हुडी, त्यो पनि खोजौँला। अनि स्टाफको लागि चाहिँ कतिवटा जति चाहिने हो, कस्तो क्वालिटीमा चाहिने हो? अब दुई तिनवटा क्वालिटी हुन्छ। अहिले हामीले दिइराखेको फुल कटनमा, अर्को हुन्छ लाइक्रा भन्ने, त्यो चाहिँ फेरि अलिकति स्पोर्ट्सी टाइपको, अलिकति तन्किने खालको टाइपको हुन्छ क्या, त्यो पनि राम्रो देख्छ। अनि अर्को चाहिँ चाइनिज टेरी हुन्छ, त्यो तर अलिकति अनब्रिदेबल हुन्छ, त्योमा फेरि पसिनाहरू आयो भने चाहिँ हो नि, हेरी हेरी हुन्छ कपडा, कपडामा डिपेन्ड गर्ने हो मेन, प्रिन्टहरूको धेरै पर्दैन, मिलाएर डिजाइन राम्रो निकालेर गरौँला नि मिलेर है।
मलाई पोलिस्टरको चाहिएको हो क्या, लाउँदाखेरि पनि कम्फोर्टेबल होस्, हतपत फोहोर नहोस् क्या, पोलिस्टर भयो भने बेस्ट।
कन्फर्म भएको थिएन अर्डर, यहीँ छ त यार, स्क्रिनसटै पठाएको छु मैले। स्क्रिनसट तिमीलाई किन पठाउनु, तिमीले भोलि पठाइदिऊ भने, भोलि म पैसा हालिदिन्छु, त्यसपछि उस गरौँला। अनि मैले तिमीलाई कतिचोटि उस पनि गरेँ, इभन एल्सा बहिनीलाई पनि मैले भनेको छु, राजकुमारले यसरी अर्डर गरेको थियो, उसको टी सर्ट एकचोटि सम्झाइदियो भनेर। उसले के भने, बहिनीले के भने, यो मेसेज पनि म यहीँ हालिदिन्छु। बहिनीले के भन्छ, मलाई त यो टी सर्टको बारेमा थाहै थिएन, यो अर्डरको बारेमा थाहै थिएन। जबकि तिमीले त भिडियोमा के भनेको छौ भने एल्साले डिजाइन गरेको, यो कुराहरू त तिमीहरूको बिचमा त भयो होला नि त, यसरी अर्डर गरेछु भनेर। सबै उल्टो उल्टो बोल्ने, उल्टो उल्टो देखाउन खोज्ने, अनि आफै जहिले राइट हुन्न क्या। भगवान् त गलत हुन्छ, अब तिमीहरू जस्तो मान्छेलाई जन्माएर भगवान् त गलत हुन्छ भने अब तिमी त के हो र भगवान्को सामने? तेरो आफ्नो गल्ती चाहिँ स्वीकार्न सिक होइन, आफ्नो गल्ती छ भने चाहिँ सरी भन्न सिक। त्यही दिन
छ भने त्यो पछि नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु हुन्छ। यति भन्दै भिडियो चाहिँ बाई बाई चाहिँ नेपाल।
युट्युबर युट्युब न्युज नेप्लिज भनेर टिकटकमा, के अरे युट्युबमा, टिकटकमा नाम छ। अनि उनले चाहिँ सबै युट्युब प्लेटफर्ममा अनि जो सोसियल मिडिया प्लेटफर्ममा भएका घटनाहरूको कभरेज गरिरहेको हुन्छन्। गाइज, फलो गर्नु होला उहाँलाई पनि। जे होस्, कहाँ के भइरह, कसको के भइरह भन्ने कुराहरू ठ्याक्कै थाहा पाइन्छ क्या। त्यो सबै दुनियाँ भिडियो हेर्न पर्दैन, सिधै हेर्ने, त्यहाँ त्यो मात्रै हेरे हुन्छ। Thank you Bhuwan.